हेलो गुड आफ्टरनुन हजुरहरूलाई भन्नुपर्दा आजको वेदर चाहिँ तुमलिङबाट यस्तो भइरहेको छ है। अनि हाम्रो माने भन्ज्याङबाट चाहिँ अलिकति वेदर खराब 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 भइरहेको छ। अनि जस्तो तपाईँहरू मेघमादेखि उकालो आउनुहुन्छ त्यहाँदेखि यता चाहिँ यस्तो भइरहेको छ है वेदर हो। अनि मैले यसलाई नै जोडेर यही वेदर अपडेटलाई चाहिँ मैले अलिकति हिन्दीमा पनि हालिदिएको छु। अनि यहाँदेखि तपाईँको यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ सन्दकपू भयो। अनि यतापट्टि चाहिँ तपाईँको एभरेस्ट पर्छ। यो चाहिँ तपाईँले चामलाङ मात्रै देख्दैछ अहिले होइन। अनि वेदर चाहिँ एकदम दामी भइरहेको छ है। तपाईँहरू कन्फ्युजन छ भने नआउनुहोस्, मेघमादेखि उकालो आयो भने चाहिँ वेदर दामी छ। मेघमादेखि ओह्रालो चाहिँ एकदमै वेदर फगी फगी छ। अनि यहाँनिर चाहिँ तपाईँको यो जुन चाहिँ डाँडादेखि उतापट्टि चाहिँ टङ्गु पर्छ होइन, यो चाहिँ टङ्गुदेखि यतापट्टिको डाँडा हो है। र तपाईँलाई भन्नुपर्दाखेरि यो चाहिँ डल्लै तुमलिङ। सो गाइस अभी देखिए यहाँ से मौसम इतना बढ़िया सुहाना सा हो रहा है, पर नीचे नीचे में मौसम एकदम खराब चल रहा है। इसके कारण से कोई कोई टूरिस्ट लोगों को कन्फ्यूजन हो रहा है, जैसे कि संदकफू का मौसम एकदम खराब है बोल के, पर यहाँ तुमलिंग से एकदम नज़ारा बढ़िया सा मिल रहा है कंचनजंगा का। और इस तरफ में पड़ेगा आपको एवरेस्ट, पर यहाँ से एवरेस्ट नहीं मिलेगा, संदकफू से ही एवरेस्ट मिलता है। वो जो दिखाई दे रहा है संदकफू है। हेर्नुहोस् यहाँदेखि वेदर यस्तो छ है, मेघमा आइपुग्नु आँटेँ म। यहाँदेखि चाहिँ वेदर यस्तो छ। हेर्नुहोस् होला वेदर चाहिँ यहाँनिर यस्तो छ है। म चाहिँ अहिले भाइको गाडीमा झर्दैछु। यहाँ हेर्नुहोस् हाम्रो माने भन्ज्याङ चाहिँ यस्तो छ होइन है, फगी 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 यस्तो छ आकाशहरू। अनि अहिले भर्खर म माथि आएको, माथिबाट आएको, माथि चाहिँ यति दामी छ दिन, त्यो तपाईँहरूलाई म देखाउँदैछु अहिले।